दैनिक जीवनमा त्यो प्रकारको समृद्धिको अनुभूत गर्नु पर्छ भन्ने मान्यता र सुशासन, आर्थिक समृद्धि र सामाजिक न्यायका लाई सूत्र बनाएर, नारा बनाएर, नीति बनाएर, कार्यक्रम बनाएर, आवश्यक कानुन बनाएर अघि बढ्दै गर्दा यो देशमा लामो समयबाट सरकारमा गरेको भ्रष्टाचार, दलाल पुँजीपति, नौकरशाह, बिचौलिया र माफियाहरू यसरी लागे।
छोराछोरीलाई चाहिँ महाराजा बनाउने प्रचलन थियो। आज त कमसेकम जनताका छोराछोरी चाहिँ सत्तामा पुगिरहेको स्थिति छ। आज दलितको छोरो चाहिँ एउटा सत्तामा पुगेर राज्य सत्ता सञ्चालन गरिरहेको छ, एउटा महिला चाहिँ सत्तामा पुगेर सत्ता सञ्चालन गरिरहेको स्थिति छ। यो जे भ्रम फैलाइएको छ यो बेतुकको तर्क हो। एक दुईजनाले भाडामा लिएका मान्छेले पैसा खर्च गरेर बोल्न लगाएको आधारमा चाहिँ यो कुरा फैलाइएको हो। हामी तपाईहरुले हेर्दै गर्दाखेरि हामी युवा पुस्ताहरू आज सडकमा आइरहेका छौँ। आज मात्र होइन, हिजो चाहिँ गणतन्त्रका लागि युवा पुस्ताले नै लडेको, विद्यार्थी पुस्ताले नै 62-63 को आन्दोलन हेर्नुहुन्छ भने विद्यार्थी पुस्ता नै फ्रन्ट लाइनमा आएर चाहिँ आन्दोलन गरेर यो गणतन्त्र ल्याउनको लागि योगदान गरेको देखिन्छ भने आज पनि युवा पुस्ताहरू, विद्यार्थी, युवा, महिला सबै यो आन्दोलनमा छन्।
ती प्रचण्ड सरकार र नेतृत्वको सरकारले एक एक गरेर तिनीहरूका फाइल खोल्दै गर्दा, छानबिन गर्दै गर्दा, न्यायिक कारबाहीमा पुर्याउँदै गर्दा र त्यसलाई निरन्तरता दिँदै गर्दा अहिलेका सत्ताधारी नेताका राजमा एउटा युग परिवर्तनको क्रान्ति आन्दोलन हामीले सम्पन्न गरेका थियौँ।
यो आन्दोलन रक्षाका निम्ति युवा, महिला, बालबालिका अर्थात् चाहिँ अझ भनौँ विद्यार्थीहरू सधैँ सडकमा राख्नेछन् भन्ने मलाई लाग्छ। त्यहाँ चाहिँ मान्छे औंलामा गनिने र भाडामा आएका केही मान्छेहरू होलान्, तर सबै समग्र जनताहरू चाहिँ यही आन्दोलनमा छन्, गणतन्त्रवादीकै आन्दोलनमा छन् भन्ने कुरा चाहिँ यहाँको उपस्थितिले पनि पुष्टि हुन्छ।
हामीलाई लाग्थ्यो ती शक्तिहरूले स्वीकार गरे।
भरे तपाईँहरूले पनि देख्नुहोला, जनताहरूले पनि देख्नेछन् त्यहाँको आन्दोलन ठुलो कि यहाँको आन्दोलन ठुलो।
आज आइपुग्दा यति बेला देशमा नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितको गठबन्धनको सरकार छ।
यो ठुलो सानो भन्ने खासै प्रतिस्पर्धाको कुरा चाहिँ होइन, तर समग्र जनता चाहिँ आज यो गणतन्त्र जोगाउनुपर्छ, हामीले लडेर ल्याएको गणतन्त्र हो भनेर अपनत्व महसुस गरेर यहाँ आइरहेको अवस्था छ।
त्योभन्दा अघिल्लो अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएर नेतृत्व गरेको सरकारले अब संविधान लागेको थिएन।
यसकारण यो कुनै प्रतिस्पर्धा होइन। गणतन्त्र खासै खतरामा परेको चाहिँ होइन, खास अब केही तत्त्वहरू सलमलाइराखेको स्थिति छ।
हामीलाई लागेको थियो जनताको आन्दोलनको परिणाम जनताले दिएको अनुमति मैले माने, तर म देशभित्रै बस्छु, मलाई बस्न नागरिक चाहियो, मलाई केही गाडी चाहिए, सुरक्षा चाहियो ढङ्गले चाहिँ बिदा भएर 240 वर्षको निरङ्कुश राजतन्त्रको बिना शर्त चालु गरेको निरङ्कुश राजतन्त्र बिदा भएको थियो।
गणतन्त्रमा चाहिँ सबैले आन्दोलन गर्न पनि पाइन्छ, आफ्नो कुराहरू राख्न पनि पाइन्छ। त्यो गणतन्त्रको प्रयोग गर्दै राजतन्त्रका केही तत्त्वहरूले चाहिँ आन्दोलन गरेको भएको भएर आज हामी चाहिँ खास गणतन्त्रको लागि गणतन्त्रको पक्षधरताको शक्तिहरूको यो प्रदर्शन हो। डराएर चाहिँ कदापि पनि होइन, हामी पनि यही समुदायमा छौँ भन्ने हाम्रो प्रतिनिधित्व देखाउनको लागि मात्रै हो। हामीले कार्यक्रम केही ब्रेक गर्दै अरू केही हाम्रा राजनैतिक कार्यक्रमहरू पनि थिए काठमाडौँमा। हाम्रो चाहिँ यो राजतन्त्रको कार्यक्रमले मात्रै हाम्रो कार्यक्रम स्थगित गरिएको होइन, पक्कै पनि धेरै राष्ट्रिय राजनीतिमा धेरै कुराहरू भइरहेको अवस्था थियो।
सँगसँगै यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुन्छ, जनता अधिकार सम्पन्न हुन्छ भन्ने कुरामा विश्वास नभएका
तपाईँलाई हेर्दै गर्दा कुलमान घिसिङलाई हटाउनेदेखि लिएर अरू विभिन्न गतिविधि भएको भएर हाम्रो कार्यक्रम स्थगित गरेर चाहिँ यहाँ केन्द्रीय राजनीतिमा पनि आफ्नो उपस्थिति जनाउनु पर्ने भएको भएर स्थगित गरेर यो कार्यक्रम आयोजना गरिएको हो या माओवादी सक्रिय भएको हो भनेर बुझ्छु मैले।
राजनीतिक दलहरू पनि क्रमशः जनयुद्ध र निरङ्कुश राजा ज्ञानेन्द्रको
राष्ट्र सेवा कर्मचारी कुलमान घिसिङलाई हटाइएको विरुद्धमा पनि हामीले आन्दोलन गरिरहेको स्थिति छ।
सरकार बनाउन खोजे र पुरानो सरकारले नयाँ छानबिनको प्रक्रिया खोलिदिनुहोस्, भ्रष्टाचारीहरूमाथि कारबाहीका छोडिदिनुहोस्, पहिलेको सरकारले अघि बढाएका फाइलहरू तहेस छानबिन भएर मुद्दा अघि बढ्नु पर्ने त मुद्दा राजनैतिक दर्ताको दैनिक काम मुद्दा नलग्ने भनेर गर्न थालिए।
र अर्को चाहिँ राजालाई हामीले के सबक सिकाउन खोजिरहेका छौँ भने यो पुस्ता आज गणतन्त्रमै रहिरहन चाहन्छ, गणतन्त्रको विकल्प गणतन्त्रै हो, तिमीहरू सलमलाएर केही हुनेवाला छैन, पोखराबाट काठमाडौँ राजा ल्याउँदैमा राजा आउँछ भन्ने यो दिवा सपना देख्न चाहिँ छोडिदिनुपर्छ भन्ने हामी युवा पुस्ताहरूको आवाज हो, विद्यार्थीको पनि आवाज हो, यो अखिल क्रान्तिकारी समग्रको आवाज हो भन्न चाहन्छु। राम्रो काम गर्ने, जनताको काम गर्ने, सुशासनको पक्षमा काम गर्ने हरेकको पक्षमा छ।
श्रमिक सहकारीले आफ्नो आर्थिक कारोबार र बचतको केन्द्र बनाएको चुनेको छ।
तपाईँले हेर्दै गर्नुहुन्छ भने कुलमान घिसिङलाई माओवादीले नै नियुक्ति गरेको हुँदा अलि बढी अपनत्व लिनु स्वाभाविकै हो, तर समग्रमा तपाईँले हेर्नुहुन्छ भने माओवादी केन्द्रले चाहिँ सुशासनको पक्षमा काम गर्ने, जनताको पक्षमा काम गर्ने, राष्ट्र निर्माणमा काम गर्ने हरेक पक्षमा बोलेको चाहिँ देखिन्छ।
तिनीहरूमाथि छानबिन र कारबाही भएन। आज जनता मात्रै होइन, देशकै आर्थिक स्थितिमा सङ्कट पैदा गर्ने सहकारीका ती सञ्चालकहरू जसले जनताको करोडौँ होइन अरबौँ लगानी अनेक खरब डलरको भिनाभिना गरेका छन्, उनीहरूमाथि कारबाही छैन।
अहिले मान्छेहरूले के भ्रम फैलाइरहेको छ भने कुलमानलाई लिएर चाहिँ प्रोपोकान्डा मचायो, किन माओवादीलाई पपुलारिटी चाहिएको छ, यही व्यवस्था चाहिँ माओवादी केन्द्रले लिएको हो भनेपछि माओवादीलाई खासै पपुलारिटी चाहिएको छैन।
एक प्रतिहारको भ्रष्टाचारी, एक प्रतिहारको तस्कर, एक प्रतिहारको कालाबजारीलाई संरक्षण गर्ने सरकार बन्न पुग्यो र लोकतन्त्र र संविधानलाई।
माओवादीका आफ्नै एजेन्डा छन्, आफ्नै कार्यक्रम छ, आफ्नै लोकप्रियता छ, यसकारण यो बेकारको भ्रम हो भन्न चाहन्छु मैले।